LIC presents सद्गमय Season 2. Title sponsor
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
Powered by
Current 3X Spicy Noodles, bold and flavorful.
Internet partner
dish होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
एसोसिएट स्पोन्सर राष्ट्रिय वाणिज्य ब्याङ्क, तपाईको आफ्नै ब्याङ्क। नेपाल टेलिकम, नेपाल टेलिकम राष्ट्रको सञ्चार। एभरेस्ट ब्याङ्क,
दिगो, दरिलो र विश्वासिलो।
Goodwill Finance, Nepal Bank Limited.
Production and marketed by
Sanskriti Advertising Private Limited. Broadcast partner
AP1 HD.
आदरणीय दर्शक, एपी1 टेलिभिजनमा मलाई हेरेर बसिराख्नुभएका तपाईँ तमाम दर्शकहरूलाई म नमस्कार गर्न चाहन्छु, जोरले भन्न चाहन्छु, टासिदेले भन्न चाहन्छु, सेवारो भन्न चाहन्छु, सेवा भन्न चाहन्छु। आफ्नो भाषा, संस्कार र संस्कृति अनुसार सबैलाई म सम्मान भावका साथ ढोक दिन चाहन्छु। म कार्यक्रमको प्रस्तोता रमेश पौडेलको तर्फबाट देश र समाजमा रहेका विभेद र विविध मुद्दाका विरुद्ध र त्यस्ता विभेद र मुद्दाको अन्त्यका लागि आवाजविहीनहरूको आवाज बनी ती आवाजहरूको नीतिगत तहमा प्रतिनिधित्व गराउने उद्देश्यका साथ सुरु गरिएको सद्गमयलाई दोस्रो सिजनमा पनि निरन्तरता दिने प्रयास गरेका छौँ। यसै निरन्तरताको सुरुवात गर्दैछौँ। हामीले पहिलो सिजनमा के विषयलाई प्राथमिकतामा राखेर एपिसोड निर्माण गरेका थियौँ त भन्ने बारेमा हामीले एउटा रिपोर्ट बनाएका छौँ। हेरौँ एक रिपोर्ट।
नेपाली समाजमा व्याप्त अनेकौं आवाजविहीनहरूको आवाजको बीज बन्दै नीतिगत तहमा ती आवाजहरूको प्रतिनिधित्व गराउने एउटा प्रयास थियो कार्यक्रम सद्गमय। नेपालको समृद्धि, विकास र आम समस्याहरूमा सद्गमयको पहिलो सिजन सशक्त रूपमा केन्द्रित थियो। आजभन्दा 27 हप्ता अघि जिम्मेवारी बोधका साथ सद्गमय थालनी गरेका थियौँ।
आदरणीय दर्शक नमस्कार, म हुँ रमेश पौडेल र म तपाईहरुका लागि लिएर आउँदैछु
सद्गमय। यस दौरान विभिन्न विषयहरूमा ग्राउन्ड जिरोमै पुगेर सत्य तथ्य सहितको वास्तविकता दर्शक समक्ष प्रस्तुत गर्यौं। उद्देश्य दर्शकलाई जानकार बनाउने र नीति निर्मातालाई घचघचाउने थियो।
सद्गमयका हरेक एपिसोड सत्यको खोजी हो। यसले समाधान खोज्छ, हामीलाई जागरुक बनाउँछ र परिवर्तनका लागि एकजुट हुन प्रेरित गर्छ।
देश आफू उत्पादन गर्दैन, विप्रेषणमा आश्रित भएर कहिलेसम्म रमाइरहन्छ। पर्यटनका सम्बन्धमा पर्यटन देशको आर्थिक मेरुदण्ड बन्न सक्छ, विशेष गरी भौगोलिक सुन्दरता, सांस्कृतिक विशिष्टता र आतिथ्यतामा नेपालीको न्यानोपन। पर्यटनबाट जति आर्जन गर्न सकिन्छ त्यति सकिएको छैन। कसरी देशलाई पर्यटक मैत्री बनाउने, कसरी पर्यटन व्यवसायलाई सजिलो। एकातिर देशमा भएका जमिनहरू बाँझो छन्, काम गर्ने हातहरू विदेशमा छन्, भएकालाई पनि सुविधा र प्रोत्साहन छैन।
किसानका कुरा नसुन्ने, किसान बोल्यो भने किसानलाई टोक्न खोज्ने।
माइतीघर मण्डलामा गएर आन्दोलन गर्नुपर्ने स्थिति बन्यो, तर पनि सरकारले सहमति गर्यो, हामी दिन्छौँ भन्यो, तर पनि त्यसको चाहिँ क्षतिपूर्ति त पाइएन त।
समयमा मल छैन, सिँचाइमा पानी छैन, फेरि पनि हामी कृषि प्रधान देश जो गाँस टार्न खानेकुरा विदेशबाट आयात गर्छ।
विगतदेखि नै हामीले कृषि क्षेत्रको विकासका निम्ति दीर्घकालीन योजना बनाएर काम गरेनौँ। यो तथ्य हो, यो वास्तविकता हो। यो वास्तविकतालाई स्वीकार गर्ने कि नगर्ने आज हामी?
कहिले सुध्रिन्छ देशको खेती कहिले फेरि हाम्रो धान र चामल निर्यात गर्न सकिन्छ? किसानका सन्तानले किसानी छोड्दै जाने, अर्को पुस्तालाई कृषिप्रतिको आकर्षण देखाउन त नसकिएकै हो, तर पनि हामी कृषि प्रधान देश। डिजिटल नेपाल र नेपाल टेलिकम, खेतमा काम गर्ने साधारणदेखि कर्पोरेट जायन्ट सबैतिर सूचना प्रविधिका विविध सेवा अपरिहार्य छ। तर पनि सेवा प्रदायक र नियामक बीचको द्वन्द्वको अवस्था यस्तो छ कि यसरी नै हो भने अपरेट गर्न नसकिने तर्क सेवा प्रदायकहरूको छ। के अब सूचना प्रविधिको उपस्थिति बिनाको देश कल्पना गर्न सकिन्छ? नेपालमा विद्यालय भवनहरू त छन्, तर पढिदिने विद्यार्थीको अभाव दिनानुदिन बढ्दो छ। आफ्नै देशको शिक्षा प्रणालीप्रति विश्वास घट्दै गएको छ।
12 पछि अब वेटर सिक्ने हो, अनि बारिस्टा सिकेपछि अनि विदेश जाने हो।
जाने विदेश नै हो, अब हामीहरू त त्यही त हो नि।
विशेष गरी +2 को हकमा भन्ने हो भने त विद्यार्थीहरूको अभाव चरम छ।
त्यो अभाव, असुरक्षा, बन्द, हडताल, धुलो, धुवाँ, विभिन्न कारण।
देशबाट विद्यार्थी मात्र होइनन्, पैसा पनि बाहिरिँदैछ। कसरी टिकाउने होला विद्यार्थीलाई आफ्नै देशमा पढ्नका लागि?
नगर्ने शिक्षकहरूलाई तपाईँ बाहिर जानुहोस् भन्न सक्ने हिम्मत हामीसँग रहेन। राम्रो गर्ने शिक्षकलाई स्याबास भनेर राष्ट्रिय तहमा सम्मान गर्ने बुद्धि पनि रहेन।
देशको प्रशासन यस्तो हुनुपर्छ कि चुनिएर आएको मन्त्रीको गलत आदेश छ भने त्यसलाई समेत नाइ भन्न सक्ने। तर हाम्रो ब्युरोक्रेसी नेतालाई खुसी पार्ने कुरामा विश्वास राख्छ।
देशका ठुल्ठुला भ्रष्टाचारका काण्डहरू तपाईहरुले सम्झिनु पर्यो भने कुन कुन सम्झिनुहुन्छ?
वाइट बडी काण्ड, सुन काण्ड पनि पछिल्लो अवस्थामा एकदमै चर्चामा आएको काण्ड पनि हो।
शरणार्थी काण्ड,
ललिता निवास काण्ड।
कतै न कतै दोष राजनीतिकै होला नि, होइन? भ्रष्टाचारीलाई समातेर मात्र भ्रष्टाचार नियन्त्रण हुन्छ? भ्रष्टाचार गर्नै नसकिने संयन्त्र विकास गर्न सकिन्न र? यो विश्वव्यापी समस्या धनी र गरिब दुवै खालका देशमा व्याप्त छ। विशेष गरी युवा वर्ग यसको चपेटामा बढी पर्छन्। समाजमा व्याप्त फ्रस्ट्रेसन पनि यसको कारण हुन सक्छ। युवालाई रिह्याब लगेर ठिक गर्ने होइन कि यसप्रति ध्यानै नजाओस् भन्ने हिसाबले नीति तर्जुमाको सम्भावना रहन्छ कि रहन्न? खाद्यान्न तथा वस्तु आयातमा देश परनिर्भर हुँदै गएको तथा युवा निर्यातबाट आउने रेमिट्यान्समा नेपाली अर्थतन्त्र निर्भर हुँदै गएको अवस्था छ। तर तिनै विदेशीका जनशक्तिको स्वास्थ्य, रोजगारीको मूल्य र मृत्युतर्फ भने ध्यान अनि परिणाममूलक काम सरकारले गर्न सकिरहेको छैन।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट युवाहरू विदेशिनीको लर्को छ। यो युवालाई विदेशबाट जानबाट रोक्ने या युवाविहीन देश हुनबाट रोक्ने अब अवस्था आएन र?
त्यो त कोरा कल्पना हो, त्यो हुँदैन। किनभने मान्छेको अधिकारको विषय पनि हो। मानव अधिकारको विश्वव्यापी घोषणा अनुसार मान्छेले आफ्नो काम खोज्न पाउँछ देशभित्र र बाहिर। बाहिर जाने मान्छेलाई म रोक्छु भन्न कुनै पनि राज्यले मिल्दैन, हाम्रो जस्तो उदार राज्यले त मिल्दैन। यो गरिबीको विषमता र सघनता घटाउन यो रेमिटान्सको योगदान छ। अब यो बाहिर जाने भन्ने विषयलाई नराम्रो मात्रै भनिदिनु भएन।
जो फर्केर आएका छन् उनीहरूलाई व्यवस्थापन गर्न आजसम्म एउटा कार्यालय पनि छैन, एउटा ऐन नीति नियम केही पनि बनिएको छैन। हामी दशकौँ बसेर आएका छौँ। तपाईँले इन्डिभिजुअली सबैलाई सोध्नु भने सबैसँग एउटा न एउटा सिप छन्। यी मान्छेहरूको सिप प्रयोग गर्नको लागि रिइन्टिग्रेसनका प्रोग्रामहरू सबैभन्दा ठुलो त नियम बनियोस्, ऐन बनियोस्, एउटा कार्यालयसम्म एउटासम्म कार्यालय बनियोस्।
नेपाल आएको 5 वर्ष भयो, अब फ्रस्ट्रेसन भएर अब फेरि जाउँ जस्तो भइसक्यो हामीलाई भने अरू युवाहरूलाई कस्तो भएको होला?
विदेशमा रहेका नेपाली कामदारहरूको हकहित र कल्याणको सुनिश्चितता गर्न वैदेशिक रोजगार व्यवसायी सङ्घले चाहिँ के गरिरहेको छ?
हामी जुन किसिमको एग्रिमेन्ट गरेर पठाउँछौँ उहाँहरूको त्यो एग्रिमेन्टमा जिम्मेवार हुनुपर्छ एउटा। दोस्रो, उहाँहरूको सुरक्षाको निमित्त हामी जिम्मेवार हुनुपर्छ, किनकि हामीले त्यहाँको सरकारसँग भन्दा नि त्यहाँको रोजगारदाता कम्पनीहरूसँग एग्रिमेन्ट गरेर श्रमिक दाजुभाइ दिदीबहिनीलाई पठाउँछौँ। विशेष गरी त्यहाँको संयन्त्र, राज्यको संयन्त्र, त्यहाँको रोजगारदाता अथवा त्यहाँका विभिन्न एसोसिएसनहरूसँग पनि हामी चाहिँ सहकार्य गर्दै श्रमिकका हक हितका निमित्त काम गर्दै आएका छौँ।
विदेशबाट फ्री भिजा आउँछ, फ्री टिकट आउँछ, तैपनि उहाँहरूले पैसा लिनुहुन्छ। त्यहाँ गएर कति बन्धक भएर बस्नु परेको हुन्छ, कति मर्नु परेको हुन्छ। कोरियाबाट र जापानबाट फर्केकाहरूको चाहिँ तथ्याङ्क सङ्कलन हुँदैछ कि हामी गल्फबाट फर्केको चाहिँ हुँदैन।
वैदेशिक रोजगार भन्दा पनि म त हामी जो गएर आउँछौँ आधुनिक दास भन्न रुचाउँछु। नेपाली कामदारले, नेपाली श्रमिकले चाहिँ आफ्नो हकहितको लागि त बोल्न नपाउने भन्ने पनि हुन्छ। कहिलेसम्म चाहिँ नेपालीले आधुनिक दास बनिरहनु पर्ने हो? प्लिज।
नेपालीले विदेशबाट आर्जन गरेको सिप र अनुभवको उपयोगितामा राज्य असफल भयो। राज्यको कुनै सोच विकास हुन सकेन। युवाहरूलाई कसरी नयाँ नयाँ स्वरूपमा विदेशमा निर्यात गर्ने भनेर सिङ्गो राज्य संरचना लागेको छ, तर तिनै विदेशमा दशौं वर्ष बसेर स्वदेश फर्किएका 30 लाख जनशक्तिलाई उपयोग गर्ने सन्दर्भमा उनीहरूको सिप, अनुभव र कहीँ न कहीँ आर्जित पुँजीको चाहिँ नि एकीकृत उपयोग गरेर यही देशमा उद्यमशील बनाउने सन्दर्भमा राज्यको भूमिका शून्य रहेको अवस्था छ।
खाडी मुलुकमा र मलेसियामा जाने नेपाली श्रमिकहरूकोमा चाहिँ सबभन्दा बढी किडनीको प्रब्लम देखिरहेको छ। त्यो के कारणले हो, किन होइन? त्यहाँ त्यसको वातावरण के हो त? यदि त्यस्तो खालको स्वास्थ्यमा समस्या छ भने त्यो कसले जिम्मेवारी लिने?
राम्रो रोजगारीको अवसरहरूको खोजीमा नेपाली युवाहरूको पलायन नेपालको अर्थतन्त्र र समाजमा गहिरो प्रभाव पारेको छ। यसबाट रेमिट्यान्स मार्फत धेरै परिवारको जीवन चल्दछ। रोजगारीको अवसर देशमै हुनुपर्छ। विदेश पठाउने हो भने श्रमिक होइन, विज्ञ पठाउन सक्नुपर्छ। यसमा यसको उसको भूमिकाको बारेमा विगतमा पनि धेरै चर्चा भइसकेको छ। खालि यति भन्न सकिन्छ, देश युवाविहीन हुनु क्षणिक लाभका लागि त राम्रै होला, तर देशको चौतर्फी उन्नति र प्रगतिमा त्यसले नकारात्मक भूमिका खेल्दछ। सबैले यो कुरा बुझुन्।
LIC presents Sadgamaya Season 2. Powered by Current Noodles. Internet partner Disom Internet.
देशमा सिर्जित भएका र गराइएका अनेकन समस्या एवं अप्ठ्याराहरू पहिचान गर्ने क्रममा समस्याले नछोएका, आघात नपुर्याएका क्षेत्र, वर्ग र समुदाय भेटिएन। कुन समस्या उठान गर्ने र कुन छोड्ने भन्नेमा समेत अल्मलिनु पर्ने अवस्था थियो। कृषि प्रधान भनिएको हाम्रो देशमा खेती योग्य सबै जमिनमा खेती हुँदैन। जो खेती गर्छन् उनीहरूले समयमा मल, बिउ र सिँचाइ पाउँदैनन्। यी सबका बावजुद भएका कृषि उपजको उचित मोल कृषकको हातमा पर्दैन र वास्तवमा यी यावत समस्याहरू नै कारक बन्दै गएका छन् कृषि कर्ममा रुचि कम हुँदै जानुमा।
परापूर्वकालदेखि 34,40,000 हेक्टर जमिनमा खेती गरिरहेका छन्। त्यो खेती गरिरहेको ठाउँमा सरकारको उपस्थिति छैन, या तिनै तहको सरकार र स्थानीय तहमा त सिँचाइको डेस्क नै छैन, त्यहाँ सिँचाइको छलफलै हुँदैन। 2.76% बजेट छुट्याएर सिँचाइको नहर बन्छ, कसरी बनाउनुहुन्छ मन्त्रीज्यूले सिँचाइ?
हाम्रो उत्पादनको बिमा गर्न जाँदाखेरि बिमा कम्पनीहरू भाग्छन्, त्यसको सोलुसन के हो?
बिचौलियाहरूको यति धेरै बिगबिगी बढाएको छ, उत्पादन बढाउनुपर्छ, उत्पादन बढाउनुपर्छ। बढाएँ त युनिक च्याउ उद्योग, मैले 1000 केजी च्याउ ल्याएँ, 40 रुपियाँ केजी पाएँ, अब मेरो घर जग्गा बैङ्कले लिलाम गर्छ। मन्त्रीज्यू स्पोर्टमै भनिदिनुहोस् त, अब म कुन देश जाउँ?
सबै समस्याहरूलाई सूत्रबद्ध गरेर हामीले मन्त्रीलाई ज्ञापन पत्र बुझाएका छौँ, प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएका छौँ। विभिन्न ठाउँमा चाहिँ हामीले कोण सभाहरू गरेका छौँ, हामीले पत्रकार सम्मेलनको मार्फत भने ध्यानाकर्षण गरेका छौँ। यति भनेर सरकारले नसुन्दाखेरि हामीले सडक जामसम्म गरेका छौँ।
व्यापारीको खातामा हालिदिने, उद्योगपतिको खातामा हालिदिने, त्यो उद्योगपतिले नदिने, उसले आफूले चलाउने र उखु किनेको पैसा पनि किसानलाई नदिने र यसरी समग्रमा कृषि पेसामा लाग्ने मान्छेहरूलाई राज्यले चाहिँ एकदमै निरुत्साहित गर्दै गइरहेको छ।
कृषिमा आत्मनिर्भर बनाउन या निर्यातमुखी कृषि बनाउनको लागि सूत्रमा 1 2 3 4 5 गरेका काम।
1 2 3 4 भनेको फेरि पनि सिँचाइको प्रबन्धमा नै पहिलो प्राथमिकता हो।
सिँचाइमा प्राथमिकता।
दोस्रो उन्नत बिउको प्रयोग गर्ने कुरा नै हो।
दोस्रो बिउ,
तेस्रो मलको प्रबन्ध व्यवस्थित गर्ने कुरा नै हो, मलको चाहिँ वितरणलाई व्यवस्थित गर्ने कुरा नै हो।
मलको प्रबन्ध,
र चौथो यान्त्रिकरणकै कुरा हो।
यान्त्रिकरण।
र पाँचौँ चाहिँ बजारको सुनिश्चितताको कुरा हो। थप दुईटा कुरा छ। अहिले विशेष योजनाका साथ विशेष अभियानका साथ गर्ने भनेको बाँझो जमिनको उपयोग र चैते धान विस्तार। 13 लाख मेट्रिक टन धान चाहिँ अहिले हामीलाई अपुग छ। 1-2 वर्षमै यो 13 लाख मेट्रिक टन चाहिँ बढी उत्पादन गर्न सक्छौँ। त्यसका निम्ति उन्नतशील बिउको प्रयोग गर्ने नै कुरा हो।
तपाईँकै विद्यार्थी कृषि पढाउनुहुन्छ, तर तपाईँहरूका विद्यार्थी नै कृषि गर्न चाहँदैनन् क्या?
छन् त्यो कृषिमा। अब कृषि गरेर फाइदा के छ भन्ने चाहिँ छ क्या, माटोसँग डराउने चाहिँ होइन। राज्यको चाहिँ आर्थिक वृद्धि दर बढाउने भने कृषिमा डिपेन्डेन्सी घटाउनु पर्छ होइन। कृषिमा डिपेन्डेन्सी घटाउँदै इन्डस्ट्रियल प्रोडक्टतिर चाहिँ जानुपर्ने हुन्छ।
सडक दुर्घटनाको अवस्थाले इङ्गित गर्छ वास्तवमा यात्रुहरूको ज्यानको कुनै मूल्य छैन।
सडक भन्ने कुरा चाहिँ मेरो बाउको बिर्ता हो, मैले यहाँ जसरी चलाउँदा पनि हुन्छ हैन, जति स्पिडमा चलाउँदा पनि हुन्छ, लेन अनुशासन पालना नगर्दा पनि हुन्छ, हाइबिमबाट राखेर मैले बाइक चलाउँदा पनि हुन्छ अथवा गाडी चलाउँदा पनि हुन्छ भन्ने खालका जुन मनस्थितिहरू जुन हामी चालकहरूमा हुँदो रहेछ नि, त्यही नै दुर्घटनाको ठुलो कारण हुँदो रहेछ के।
सडक सुगम भयो भने दुर्घटना धेरै हदसम्म न्यून हुन्छ भन्ने कुरा हामी प्रष्ट छौँ। र सँगसँगै चाहिँ अर्को कुरा भनेको अब गाडीको कन्डिसन पनि हो। त्यसकारण चाहिँ गाडीको कन्डिसनका बारेमा परीक्षणको कुरा होला, त्यसपछि कस्तो कन्डिसनका गाडी चल्न दिने नचल्ने, त्यसको चाहिँ लोड ओभरलोडका कुराहरू छन्। त्यस्तै गरी चाहिँ जो चालक हो, चालकका कारणले पनि दुर्घटना हुने गर्छन्, उसलाई अलिक कसरी सचेत बनाउने, उसलाई कसरी चाहिँ प्रशिक्षित गर्ने, उसलाई चाहिँ अलि एक किसिमको चाहिँ कसरी एडभोकेसी गर्ने।
अकाल मृत्युको महत्त्वपूर्ण कारण सडक दुर्घटना हो नि त मन्त्रीज्यू।
वास्तवमा चाहिँ वर्षेनी अब दिनदिनै भनौँ न, दिनदिनै चाहिँ व्यक्तिहरूको ज्यान गइरहेको छ अकालमा। त्यसरी चाहिँ उहाँहरूको ज्यान जाने एउटा मुख्य कारण सवारी दुर्घटना हो। त्यसको न्यूनीकरण सरकारको प्राथमिकताको विषय हो।
मैले माइक्रो चलाइराखेको छु, सिधा रोड चाहिँ सिधा छ, त्यहाँ एकजना प्रयोगकर्ताले, सार्वजनिक सवारी साधन प्रयोगकर्ताले हात दिनुभयो, मैले गाडी रोक्नलाई गाडी रोक्नै पर्छ, साइड लगाएर गाडी रोकेँ, तर सिधा बाटोमा त पछाडि आइरहेको गाडी पनि स्पिडको गति त सेम हुन्छ, त्यस कारणले गर्दा मैले त रोकिदिनु पर्यो। त्यो मान्छेलाई पिकअप गरिनँ भने त्यो मान्छेले प्रयोग गर्न पाएन सार्वजनिक सवारी। त्यस कारणले गर्दाखेरि यो सडक दुर्घटनाको कारण चाहिँ बस पकेट नहुनुमा पनि सडक दुर्घटना छ।
सवारी साधनको समयमा मर्मत सम्भार, क्षमताभन्दा धेरै यात्रुहरू बोक्ने र तीव्र गतिमा चाहिँ यात्रा गरिरहँदाखेरि त्यसले सन्तुलन बिगारेर र त्यसको लास्ट कन्सिक्वेन्सेस भनेको दुर्घटनामा कन्भर्ट भइरहेको छ।
हामी सबै त्यसको लागि रेस्पोन्सिबल हौँ भन्ने कुराबाट जानुपर्छ अरे। अहिलेको नयाँ प्रिन्सिपल अनुसार हामी प्रणालीगत सुधार गर्नुपर्ने हुन्छ। यसको मतलब एकजना मान्छे मात्र ड्राइभरलाई मात्र सुधारे पनि हुँदैन, भेहिकलको पनि सुधार हुनुपर्यो, सडक सञ्जालको सुधार हुनुपर्यो, सडक प्रयोगकर्ताको सुरक्षित किसिमले उनीहरूले प्रयोग गर्ने शिक्षा हुनुपर्यो। भन्न खोजेको मतलब के भन्दाखेरि एउटा मात्र दोषी नभइकन हामी सबै समाजका सबै पक्षहरूलाई समेट्नुपर्ने हुन्छ सडक साँच्चै सुरक्षा अलिकति अगाडि बढाउनको लागि।
डेडिकेटेड 24 घन्टा काम गर्ने रोड सेफ्टी काउन्सिल जबसम्म हामीले यो नेपालमा गठन गर्दैनौँ तबसम्म यो मर्ने र मार्ने क्रम अकण्टक जारी रहन्छ। तर हाम्रो यहाँ दुर्भाग्य के भइरहेछ, हाम्रो ट्राफिक प्रहरी 3500 ट्राफिक, 2000 जति दरबन्दी छ, 1000 जति काठमाडौँमा छन्, ल्यापटप बोकेर विद्यालयमा पढाउन गइरहेछन्। यो कहिले पार लाग्छ? योभन्दा बढी जनतामाथिको मजाक राज्यको के हुनसक्छ?
प्रत्येक वर्ष लाखौँको सङ्ख्यामा सवारी साधनहरू थपिँदै गएका छन्। त्यही अनुपातमा र त्यही अनुसारको आधुनिक सडक संरचनाहरूको निर्माण र सडकको अवस्था ठिक हुनुपर्छ।
नागरिकका रूपमा एकजुट हौँ र सडक सुरक्षा सङ्कटको सामना गरौँ। सम्बन्धित हामी सबै जिम्मेवार बनौँ। निराशा होइन, सपना बोकेर सडक बनाऊ। सडक सुरक्षाका बारेमा सचेत हुनुहोस् र अरूलाई सचेत बनाउनुहोस्।
सडकको दुरावस्था र लापरवाहीपूर्ण सवारी परिचालन, त्यसमाथि छाडा छोडिएका गाई बाछा, कुकुर बिरालो आदिको वासस्थान पनि सडक नै। तथ्याङ्कहरू भन्छ सडक दुर्घटना बढ्दो छ। चिन्ताको अर्को विषय सडक मात्र होइन, नियमित आकस्मिकता जस्तै भएको हवाई दुर्घटनाले पनि नेपाली आकाश असुरक्षित बन्दै गएको छ। देशको कानून भन्छ विवाह 20 वर्ष उमेर पुगेपछि, तर समाज बाल विवाहमा रमाएकै छ। परिवार विखण्डनका साथै युवतीको बिग्रदो स्वास्थ्यको कारक बाल विवाह नै बनेको छ।
2030सम्ममा जब हाम्रो देशलाई समृद्ध बनाउनको लागि दिगो विकास लक्ष्यहरू राखिएको छ, त्यसमा बालविवाह अन्त्य हुनुपर्छ भन्ने एउटा एजेन्डा किन राखिएको हो भने यो विकासको एजेन्डा भएको हो। र हाम्रो समुदाय हामीले विकास गर्न चाहन्छौँ, हाम्रो समुदायलाई बलियो बनाउन चाहन्छौँ। त्यहाँ हाम्रो बाटो, कुलो, पुलेसो, पानी, खान, यी सबै चिजहरू बनाउनलाई त हामीलाई त एड चाहिन्छ नि, हामीलाई त्यसको लागि त लगानी चाहिन्छ नि। त्यो लगानी आउने वातावरण पनि हाम्रो समुदायमा बालविवाह अन्त्यको महत्त्वपूर्ण आधार हो। त्यो भनेर हामीले समुदायलाई सशक्त बनाउन सक्छौँ र त्यो समुदायले त्यसरी नै बुझ्न पनि पर्छ। किनभने त्यो जब तपाईँको बालविवाह अन्त्य भइसकेपछि स्वास्थ्यको इस्युहरू सम्बोधन हुन्छ, त्यसै गरी तपाईँको हाम्रा अरू खालका लगानीहरूको वातावरण घट्छ। त्यो हुनु भनेको त्यहाँ अर्को हिसाबले विकास हुनु हो, बाटो पुग्नु हो, तपाईँको स्कुलहरू धेरै पुग्नु हो, अरू संस्थाहरू विकास भएर जानु हो। यो हिसाबले हाम्रो समुदायलाई पनि त्यसरी हामीले लिएर जान सक्छौँ।
विवाह गर्ने दुई दम्पति भन्छौँ हामी, दुईजना चाहिँ आत्मनिर्भर हुने अवस्था हुनु पर्यो, अनि बल्ल मात्रै विवाह गर्नको लागि योग्य हुन्छ। र त्यो योग्य हुनको लागि न्यूनतम उमेर चाहिँ अहिले राखिएको 20 वर्ष हो। त्यसकारण यो बुझाइ नीतिगत रूपमा कानुनी रूपमा भएको कुरा चाहिँ समस्या होइन। समग्र हाम्रो मनोविज्ञान, हाम्रो सामाजिक परिवेश, हाम्रो सांस्कृतिक परिवेशले गर्दाखेरि चाहिँ अहिले यो बालविवाह चाहिँ एकदमै समस्या बनिरहेको छ। हाम्रो मनोविज्ञानले पनि चाहिँ हलक्क बढ्ने बित्तिकै बिहे गर्ने बेला भयो भन्ने खालको अवस्था छ।
समावेशीकरणको कुरा गर्छौँ, थपना मात्रै छ, तर हरेक होल संरचना नै परिवर्तन हुनुपर्छ र हरेक पार्लियामेन्ट मेम्बरहरू, महिला पार्लियामेन्ट मेम्बरहरूले पनि त्यो चाहिँ कुनै पार्टीगत नभएर, पार्टीगत हाबी नभएर, कार्यपालिका हाबी नभएर उहाँहरूले चाहिँ एकदमै यो अहिले जुन जति पनि अब कानुनहरू के अरे पेन्डिङ भइरहेछ त्यो कुराहरूलाई चाहिँ उहाँहरूले एकदमै इस्युहरू एड्रेस गर्नु पर्यो।
बाल विवाह वर्जित गर्न सक्यौँ भने मात्रै, यो किशोर किशोरीहरूको विवाह वर्जित गर्न सक्यौँ र उमेर पुगेपछि मात्रै बिहा गर्ने कुरा स्थापित गर्न सक्यौँ सबै हिसाबले भने मात्रै हामीले भनेको समाज निर्माण गर्न सक्छौँ। हाम्रो समृद्धिको जे यात्रा हामी भनिरहेका छौँ त्यसका लागि यो विवाह भन्ने संस्था पनि मजबुत हुनुपर्छ।
LIC presents Sadgamaya Season 2. Powered by Current Noodles. Internet partner Disom Internet.
युग सुहाउँदो समग्र स्वास्थ्य सेवाको पहुँचमा सबै नेपाली आज पनि छैनन्। विशेषतः जसलाई बढी आवश्यक छ उनीहरू छैनन्। कतिपय व्यथा त बिरामी र सरकारी चिकित्सक बीच तालमेल नमिल्दा अपरेसनका लागि महिनौ पालो कुर्दा कुर्दै मृत्युवरण गर्नु परेका कथाहरू अनेकौं छन्। यससँगै मानसिक स्वास्थ्य पनि गाँसिने भइहाल्यो।
समाजमा हामीले हेर्दाखेरि चाहिँ विशेष गरी हामी जुन जुन ठाउँमा गएर केही कम्युनिटी बेसमा हामी चाहिँ कामहरू गर्छौँ त्यहाँ चाहिँ अलिकति त्यो अभाव देखिन्छ। समस्या भइहालेपछि अब एक त त्यसलाई एकपटक समस्या भयो भने सधैँ समस्या भयो त्यसरी पनि बुझिरहेको हुन्छन्। उपचार भएको मान्छेहरूलाई पनि अब यो चाहिँ फेरि उसलाई बल्झिहाल्छ, एउटा त्यो बुझाइ छ। र अर्को कुरो के भन्दा चेतना छ, त्यो चेतना नै एकदम कम छ जस्तो लाग्छ।
यो चाहिँ स्वास्थ्य समस्या हो र यसलाई चाहिँ उपचार गर्न जानुपर्छ अनि यसलाई चाहिँ आधुनिक उपचार पद्धतिबाट ठिक हुन्छ भन्ने कुराको जनस्तरमा जनचेतना अभिवृद्धि गर्न धेरै हदसम्म अझै बाँकी नै छ। पहिलाभन्दा सुधार उन्मुख छ, तर यति भन्दै गर्दा अझै पनि धेरै काम गर्न बाँकी छ।
शिक्षित वर्गहरूमा उहाँहरू सजिलैसँग उपचारको लागि आउनुहुन्छ, त्यसलाई उहाँहरूले सहर्ष स्वीकार गर्नुभएको पनि छ। तर त्यो चाहिँ नेपालको जनसङ्ख्याको अनुपातमा हेर्ने भने एकदमै न्यून छ। तर धेरैलाई चाहिँ मलाई खुलेर मानसिक रोग छ भनेर भन्न सक्ने अवस्था चाहिँ छैन। उहाँहरू विविध अरू रोगहरूलाई जति सजिलै भन्नुहुन्छ त्यो चाहिँ भन्नुहुन्न।
एउटा समस्या जसमा बिरामीलाई मलाई आफूलाई स्वास्थ्यको समस्या भयो, म मानसिक रूपमा अलिकति विचलित भएँ कि होइन भन्ने खालको ज्ञान हुने।
अर्को एउटा विक्षिप्तता उत्पन्न गराउने रोग जसमा बिरामी आफ्नो सोच विचार व्यवहार सबै परिवर्तन भइसकेको हुन्छ र बिरामीलाई थाहा हुँदैन कि म बिरामी हुँ भन्ने। यस्तो अवस्थामा चाहिँ परिवारको सदस्यले रोगका लक्षणहरू पहिचान गरेर ल्याउनु पर्ने अवस्था हुन्छ। हाम्रो कर्म पनि त्यति सक्षम छ जस्तो लाग्दैन, किनभने हामी दैनिक रूपमा कार्यालय आउने जाने क्रममा पनि बाटोमा विक्षिप्त भएका केही व्यक्तिहरू देखिनुहुन्छ, होइन? र छिटपुट हाम्रा प्रयासहरू पर्याप्त छैनन्। त्यसैले जो व्यक्ति विक्षिप्त भएर सडकमा आउनुहुन्छ, आउनु पूर्व नै व्यक्तिले चाहिँ गहन रूपमा मनोरोगको शिकार हुनु अगाडि नै देखिएका लक्षणहरूलाई पहिचान गरेर उपचारको दायरामा सिलसिलामा ल्याउन सकेको खण्डमा यसरी सडकमा विक्षिप्त भएर आउनुपर्ने अवस्था हुँदैन, एउटा कुरा। अर्को कुरो चाहिँ विक्षिप्त भएर सडकमा आइसकेका बिरामीहरूलाई टेक केयर गर्ने दायित्व पनि राज्यकै हो। राज्य भनेर सरकार अथवा स्वास्थ्य मन्त्रालय अथवा अस्पताल मात्रै होइन, यसमा चाहिँ समुदाय पनि हो जस्तो लाग्छ मलाई। बेवारिसे जसको बाबा आमाहरू कोही ट्रेस हुँदैन अथवा परिवारलाई ट्रेस गर्न सकिँदैन, त्यस्तो खालको बिरामीहरूलाई सेवा गर्ने केही संस्थाहरू पनि हुनुहुन्छ र त्यस्ता संस्थाहरूमा पनि आश्रय दिएर उपचारको सिलसिला चाहिँ जारी रहेको छ। तर पनि हाम्रो यो कटु सत्य के चाहिँ हो भने देशभरिमा झन्डै झन्डै 80-85% जति उपचार पाउनुपर्ने बिरामीहरूले उपचार नपाएको अवस्था चाहिँ सत्य नै हो।
नेपालमा लागु औषधको कुलत बढ्दै जानुमा बेरोजगारी पनि एउटा कारण बनेको छ। निराकरणको एउटै विकल्प नागरिकलाई सरकारले व्यस्त बनाउन सक्नुपर्ने हो, तर युवा जमात व्यस्त हुन सक्ने अनेकौं आयमूलक प्रावधानहरू व्यवस्था गर्न सरकार असक्षम छ। देशमा फोहोर व्यवस्थाको समस्या गहिरिदो छ। हुन त फोहोर जान्न सके मोहर हुन्थ्यो, तर आजसम्मको अवस्था हेर्दा कुनै पनि तहको सरकारलाई यसमा खासै चासो छैन। कमजोर परराष्ट्र नीति, घट्दो इज्जतको पासपोर्ट सुन्दा नमिठो लाग्न सक्छ। मानव बेचबिखनको थप जोखिमलाई समेत यसले सहयोग गरेको छ। बेचेर कहिल्यै नसकिने नेपालको पर्यटन बजार प्राथमिकतामा परेकै देखिन्न। निजी क्षेत्रका प्रयासहरू छन्, तर कानूनको अनेक अडचन छ।
टुरिस्ट गाइडको रूपमा तपाईँले पर्यटनलाई चाहिँ कसरी बुझिराख्नु भएको छ, कसरी हेर्छन् यहाँ नेपालमा पर्यटन घुम्न आउने मान्छेहरूले?
मैले देखेको अनुसार चाहिँ पर्यटनको लागि चाहिँ सम्भावना धेरै भएको, तर हामीले यसलाई उजागर गर्न नसकेको चाहिँ देख्यौँ। र साथसाथै चुनौती चाहिँ मलाई के लाग्छ भन्दाखेरि हामीले यसको व्यवस्थापनमा चाहिँ अलिकति कतै चुक्यौँ कि।
यो समग्र मुलुकले नै पर्यटनलाई पनि सही ढङ्गले नबुझेको, विज्ञहरूले पनि नबुझेको होइन, अनि त्यसपछि गएर नियमनकारी निकायले नै यो नबुझेको हो भनेर मैले भन्छु। पर्यटकबाट आम्दानी छ मुलुकको भन्ने कुरामै म सहमत छैन, किनभने रिसर्च छैन अनि फ्याक्ट रिपोर्ट पाउँदैन। म जस्तो मान्छे 30औँ वर्ष पर्यटन क्षेत्रमा काम गरेँ, म हानमा रहेँ, अनि म टानमा रहेँ, अनि त्यसपछि पर्यटन बोर्डमा रहेँ, पर्यटन विज्ञको रूपमा पर्यटन मन्त्रालयका विभिन्न ठाउँमा म रहेँ। मैले काहीँ पनि राम्रो रिपोर्ट, सही रिपोर्ट, साँच्चै मुलुकमा कति पर्यटक आए अनि त्यसपछि कति पर्यटकले कति खर्च गरे भन्ने रिपोर्ट छैन। पर्यटन मन्त्रालय छ, अब त्यो ढङ्गले हामी मन्त्रीले नै त्यही कुरा बुझ्नुहुन्न।
आजभन्दा 60-70को अवस्थामा जस्तो थियो त्योभन्दा त तल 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 गएको छ नि। न हामीले प्रडक्ट डाइभर्सिफाई गरेका छौँ, नयाँ डेस्टिनेसन नयाँ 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 बनाउन सकेका छौँ। 18-20 दिनको चाहिँ नि ट्रेकिङ खुम्चिएर चाहिँ तपाईँको चाहिँ 8 दिन 9 दिनमा आएको छ। यस्तो अवस्थामा चाहिँ हामीले चाहिँ गाइडलाई कसरी सप्लिमेन्ट गर्ने, कसरी चाहिँ नयाँ इन्भेस्टमेन्टलाई सरकारले इन्भेस्ट गर इन्भेस्ट गर इन्भेस्ट गर मात्रै भनेर हुन्छ। कन्जम्सन प्याटर्न कस्तो छ, अहिलेको संसारको ट्रेन्ड कस्तो छ, त्यो कुरामा रिसर्च गर्ने काम युनिभर्सिटीको। आउनुहोस्, हामीसँग प्रशस्तै रिसर्च छ भनेको अवस्थामा गभर्मेन्टसँग रिसर्च गर्न चाहन्छौँ। अहिले त हामीले के पोलिसी बनाएका छौँ भने नेपाल सरकारको कुनै पनि रिसर्च गरिदिनुपर्छ भने त्रिभुवन विश्वविद्यालय सफल हुन्छ।
टुरिस्टहरू अहिले इजी टु एक्सेस डेस्टिनेसन हेरेर आउँछन् होइन, किनभने सबै चिज वान क्लिकको बुकिङमा हुन्छ, ट्राभल, होटल, गाइड सबै चिजहरू अचेल वान क्लिकमा हुन्छ। तर जाने गन्तव्य चाहिँ कति सहज छ भनेर चाहिँ मान्छेहरूले हेर्छन्। अब त्यो सहजता भनेकै भिजाबाट हो। अनि त्यो भइसकेपछि ई भिजाको एउटा हामीले गऱ्यौँ भने त्यो एउटा सजिलो हुन्छ।
अर्को चाहिँ चार पाँचवटा मन्त्रालय, की मन्त्रालय, परराष्ट्र मन्त्रालय, गृह मन्त्रालय, वन मन्त्रालय र भौतिक पूर्वाधार मन्त्रालय, यो चार पाँचवटा मन्त्रालयको चाहिँ टुरिज्म हाम्रो प्रायोरिटी हो भने पिएमकै उसमा होइन एकदम हाई प्रोफाइल ऊ चाहिँ एक्सन ओरिएन्टेड कमिटी बनेर टास्क फोर्स भयो, त्यसले चाहिँ एउटा सहजता दिन्छ।
तिमीहरू किन एचएम पढ्न आएको, होटल म्यानेजमेन्ट किन पढ्न आएको भन्दाखेरि कोही कतार जाने, कोही मलेसिया जाने, कोही चाहिँ दोहा जाने वा चाहिँ युएई जाने, यही हो। हामी सोच बनाउँछौँ युके जाने खालको वा चाहिँ युएसए जाने खालको, त्यो पनि पर्यटक भएर, तर चाहिँ यिनीहरू चाहिँ के त काम गर्न जान्छ भन्ने हिसाबले। भनेपछि अब जनशक्ति कहाँ छ र नेपालमा भोलि गएर 35 लाख शनिलाई चाहिँ सेवा गर्ने? कुनै समय भोकमरी भएको देशमा आज चाहिँ कहाँ छ उनीहरूको पिसिआई, हाम्रो चाहिँ कहाँ छ सोध्नुहोस्। यही साउथ एसियाको देश होइन, यही भुटान साउथ एसियाको देश होइन, तर हामी कहाँ छौँ? अनि हामी टार्गेट मात्रै किन बन्यो? Why you are going for the quantity, let's go for the quality, let's go for the quality. के हामी 10 खरब कमाउँ, टुरिज्मबाट 10 खरब कमाउँ भन्नेमा जाउँ के हामी?
मन्त्रालय मन्त्रालय बीच नै समन्वय हुन नसकेको देशमा सरकारी निजी साझेदारी सहज हुन्छ भनेर विश्वास गर्न अप्ठ्यारो छ। योग्य वातावरण बन्न सकेको छैन। यी र यस्ता समस्याको उठान निष्कर्षको खोजी नै सद्गमयको लक्ष्य हो र लक्ष्य हासिल नभएसम्म सद्गमयका सिजन तथा एपिसोडहरू आइ नै रहनेछन्, किनकि नेपाल बनाउनु छ, नेपालीलाई सुख समृद्धिबाट सजाउनु छ। त्यसैले आरम्भ हुँदैछ सद्गमयको दोस्रो सिजन। दोस्रो सिजन पनि पहिलो सिजनमा उठाइएका आम सरोकारका विषयहरूमा केन्द्रित रहनेछ। हामी विश्वस्त छौँ दोस्रो सिजन पनि ती दबिएका आवाजहरू तथा आम सरोकारका विषयमा केन्द्रित हुनेछ।
LIC presents Sadgamaya Season 2. Powered by Current Noodles. Internet partner Disom Internet.
आवाजविहीनहरूको आवाज हो यो सद्गमय कार्यक्रम। यो बोल्दिन नसक्नेहरूको आवाज हो सद्गमय कार्यक्रम। र यो फगत कार्यक्रम मात्र होइन, नीति निर्माताहरूलाई नीति बनाउन बाध्य बनाउनको लागि गरिएको कार्यक्रम हो। म टेलिभिजन प्रस्तोता या फगत टेलिभिजन कर्मी मात्र होइन, म यसको अभियन्ता पनि हुँ र हामीले हाम्रो यो अभियान पनि हो। हाम्रो कार्यक्रमको घोषणा सभामा यसै सन्दर्भलाई लिएर विभिन्न व्यक्तित्वहरूले सफलताको शुभकामना दिनुभएको छ। हामी उहाँहरूको विचारलाई सम्मान गर्दै यहाँ शुभकामना प्रस्तुत गर्न चाहन्छौँ।
यो कार्यक्रमको भव्य सफलताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आजको यो सद्गमय कार्यक्रम दोस्रो सेसन हामीले जुन सुरु गरिरहेका छौँ, समाजको ऐना हेर्नको निम्ति सद्गमय कार्यक्रम हेरेपछि पुग्छ भन्ने खालको एउटा इम्प्रेसन छोड्न सकोस्, समाजलाई एउटा चाहिँ असरल्ल भइरहेका इस्युहरूलाई चाहिँ स्ट्रिमलाइन गरेर मेन स्ट्रिममा लिएर आउन सक्ने र त्यसलाई निकास दिनको निम्ति तपाईँको कार्यक्रम अत्यन्तै फलीभूत र सफलता प्राप्त गरोस् भन्ने शुभेच्छा भाव राख्दै म अहिले सूचना तथा सञ्चार मन्त्रालयमा एज IT एडभाइजरको हिसाबले जुन भूमिका खेलिरहेको छु, त्यहाँबाट गर्नुपर्ने विषयहरूमा यो कार्यक्रम लगायत सम्पूर्ण मिडिया सेक्टरमा हामीले गर्नुपर्ने भूमिकाको निम्ति समग्र मन्त्रालयको ध्यान आकर्षण भएको छ र त्यहाँ हाम्रो ध्यान पुग्ने नै छ।
नेपाल विज्ञापन सङ्घको तर्फबाट आगामी दिनमा यो कार्यक्रम अगाडि जाओस् भनेर सबभन्दा पहिला म उहाँहरू सम्पूर्ण नेतृत्व तथा प्रड्युसरलाई यसको शुभकामना व्यक्त गर्न चाहन्छु। सिजन 1लाई पनि हामीले सद्गमय प्रोग्राम हेऱ्यौँ होइन, यसले खोजमूलक जुन आवाजविहीनहरूको जुन आवाज थियो त्यसलाई उहाँहरूले उठाउनु भयो। दोस्रोमा यो अझै लाग्छ, यसले हिजोका कमजोरीहरूलाई लिएर यसले अगाडि बढ्नेछ र यो बढ्दै जाँदा म विज्ञापन सङ्घको नेतृत्व गर्ने भएको हुनाले म सम्पूर्ण मेरा एजेन्सीका साथीहरू र विज्ञापनदाताहरूलाई मेरो कन्सर्न हाम्रो के हो भन्दाखेरि यस्ता प्रोग्रामहरू तल्लो वर्गका यी आवाजहरूका प्रोग्रामहरू जति बनिरहेछन् यी प्रोग्रामहरूलाई हामी सम्पूर्ण यो सोसाइटीले नै सपोर्ट गरेर यसलाई अगाडि बढाउनुपर्छ।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली। त्यो एउटा सयौँ थुङ्गाको त्यो मालामा चाहिँ बालबालिका पनि हुन्छन् है।
युवाहरू पनि हुन्छन् है र महिलाहरू पनि हुन्छन् है। आगामी दिनमा हामीले कार्यक्रमहरू यो सिजन 2 मा कार्यक्रम बनाउँदै गर्दाखेरि हामीले बालबालिकाको विषयवस्तुहरू पनि उठान गरौँ, महिलाका विषयवस्तुहरू पनि उठान गरौँ र युवाका विषयवस्तुहरू पनि उठान गरौँ। यो गर्न सकियो भने हामीले अन्य क्षेत्र सँगसँगै हाम्रो यी विषयवस्तुहरू समावेश गर्न सक्यो भने अझ सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सबै नेपालीहरूको विषयवस्तुहरू उठान गरौँ। र जाँदा जाँदै मेरो व्यक्तिगत तर्फबाट, मेरो दलको तर्फबाट पनि म यहाँहरूलाई धेरै शुभकामना दिन चाहन्छु। यसरी नै जसरी एउटा नयाँ अभ्यासको सुरुवात गरिएको छ, टु वे कम्युनिकेसनहरू गरिन्छ, यहाँ प्रतिक्रियाहरू पनि लिने गरिन्छ, यसरी कन्टिन्यू गर्दै जानुहोला र आगामी दिन मैले चाहिँ यो कार्यक्रम उज्जवल देख्छु, अझै उज्जवल देख्छु। हामीलाई जहिले तान्ने काम गरोस् यो कार्यक्रमले, हामी कहिले आउँछ यो कार्यक्रम भनेर घरमा कुरेर बस्ने गरेर कार्यक्रमहरू अगाडि बढोस्। हस्, मेरो तर्फबाट यति नै। हस्, धन्यवाद।
म चाहिँ एपिएन टेलिभिजनसहित यो कार्यक्रमको प्रड्युसर, प्रस्तोता, इन्टायर टिमलाई चाहिँ हार्दिक शुभकामना दिन चाहन्छु। रमेशजी, तपाईँको एकल प्रयास समग्रमा इनफ चाहिँ होइन, तर एकल प्रयास पनि अँध्यारोमा एउटै त्यो सलाइको काँटी कोरेर यसो उज्यालो बाल्दाखेरि पनि त्यसले उज्यालो र एउटा आभास दिन्छ, बाटो देखाउँछ। त्यसकारण तपाईँको कार्यक्रमको सफलता त्यहाँनिर छ कि तपाईँ हरेक बेला कति भ्युज जान्छ म्याटर नगर्नुहोस्, कति सन्देश सही सन्देश थियो र कति मान्छेले बुझे र त्यसले समाज बदल्न, त्यसको मानसिकता बदल्न के सहयोग गर्यो, के सही सूचना प्रवाह गरेर हामीले सकारात्मक सन्देश दियौँ भन्ने कुराको मानक बनाउनु होला। आफ्नो सामान्य प्रोफेसनलिजममा पनि दुनियाँले धिकार्ने गरी काम चाहिँ नगरौँ साथी हो। मिडियालाई र तपाईँको प्रयास र एपिएन टेलिभिजनको प्रयासलाई तपाईँहरूले पनि यो मेन स्ट्रिम मिडिया भनेर तपाईँहरूलाई हामीले ब्लाइन्डली किन विश्वास गर्छौँ भन्दा तपाईँको समाचारमा एकुरेसी भएकै कुरा छ, त्यो क्रेडिबलै कुरा छ र तपाईँले जसलाई आरोपित गर्नुहुन्छ त्यसको भनाइ पनि राखेर तपाईँले सन्तुलित समाचार दिनुभएको छ भन्ने कुरा भएको कारणले हामीले मेन स्ट्रिम मिडिया विश्वास गर्छौँ। तर हामीले अरू बाँकीलाई किन विश्वास गर्दैनौँ भन्दा यसले के कुन विषयमा टिआरपी बनाउन खोजेको छ, केमा मोनिटाइज गर्न खोजेको छ, केमा भ्युज बटुल्न खोजेको छ र युट्युबको भ्यूले जान सरसरी पाल्ने यो व्यवसाय हो भन्ने पनि हामीले बुझेर यी समाचारमा हामी विश्वास चाहिँ गर्दैनौँ साथी हो।
कार्यक्रमको एउटा चाहिँ चरण पुरा गरेर अर्को चरणमा प्रवेश गर्दै हुनुहुन्छ। यो दोस्रो सेसन सुरु हुँदैछ सिजन। यसको भव्य सफलता होस्। तपाईँले जे उद्देश्यका साथ यो कार्यक्रम तय गर्नुभएको छ त्यसमा पूर्ण सफलता तपाईँलाई मिल्दै मिलोस्। त्यसको निम्ति म तपाईँलाई शुभकामना व्यक्त गर्न चाहन्छु। वास्तवमा भन्ने हो भने यो असाध्यै अप्ठ्यारो र जटिल काम हो। धेरै नेताहरूले मैले प्रयास गरेको देख्छु, टेलिभिजनमा आएर यस्तो कार्यक्रमहरू सञ्चालन गर्ने र केही म्यासेज दिन खोजेको प्रयास गरेको पनि मैले पाएको छु, तर लामो समय टिक्न सकेको देखेको छैन। त्यस्तो नहोस्, तपाईँको कार्यक्रमले अलि लामो समयसम्म निरन्तरता पाउँदै जाओस्। यसमा अझै धेरै मान्छेहरूले तपाईँलाई नयाँ नयाँ किसिमको फिडब्याकहरू दिँदै जाने अवस्था बनोस्, जसले गर्दा भोलि तपाईँले एउटा राम्रो एउटा पुस्तकको रूपमा पुस्तकको एउटा आकार दिन सक्नुहोस्। यसको निष्कर्षहरूको जो यति पठनीय होस्, हरेक मान्छेले खोजेर पढ्ने खालको वातावरण बनोस्। त्यस्तो प्रकारको तपाईँ यो प्रयत्नले त्यहाँ तपाईँलाई पुग्नका निम्ति सफलता मिल्दै जाओस्। म यही कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु र मलाई निम्ता गर्नुभयो र शुभकामना राख्ने मलाई जुन अवसर प्रदान गर्नुभयो रमेशजी र सिङ्गो यो टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
राम्रोलाई पनि राम्रो भन्नु पर्यो, नराम्रोलाई नराम्रो भन्नु पर्यो। त्यसो भए आफ्नो आफ्नो पार्टीलाई सुधार्यौँ भने र पत्रकारितालाई निष्पक्ष राख्यौँ भने यो मुलुक बन्छ। अब निस्कन बित्तिकै अनलाइनले हेडिङ बनाइदिन्छ, शेरबहादुरलाई र प्रचण्डलाई केपीहरूलाई गाली गरौँ भनेपछि म त्यहीँ थन्किनुपर्छ, सेयर पनि गर्न पाउँदिनँ। अब के गर्ने? सही हेडिङ बनाउनु पर्यो, सही तरिकाले जान पर्यो। हाम्रो समाजलाई, हाम्रो संस्कृतिलाई असर गर्ने कामहरू गर्न भएन। हाम्रो समाज, हाम्रो संस्कृति छ र त हामी छौँ नि, नत्र कहाँबाट हामी हुन्थ्यौँ? त्यसकारण रमेशजी, तपाईँ एउटा चुनौतीको घेरामा हुनुहुन्छ। आफ्नो केरियरको, आफ्नो पार्टीको, आफ्नो समाजको, आफ्नो संस्कृतिको, यसलाई जित्नु होला। यही शुभकामना।
यो सद्गमय सिजन 1 जुन हिसाबले सफल भयो र जुन हिसाबले प्रस्तोता श्री रमेश पौडेलजीले जुन गर्नुभयो र यस विषयमा जति उत्थान गर्यो, कुराहरूलाई चाहिँ नि जति झल्काइयो र समस्याहरू जति चाहिँ नि त्यस कार्यक्रममा देखाइयो, त्यो सद्गमय सिजन 1 मा सम्बन्धित निकाय तथा सम्बन्धित निर्णयकर्ताहरूले धेरैले यस उत्थान गरेको विषयलाई एड्रेस गरेको कुरा रमेशजी मार्फत तथा हामी सबैले यसलाई अनुभवको रूपमा लिएका छौँ। त्यसकारणले सद्गमय सिजन 1 अपार सफलता भएको कारणले गर्दा प्रस्तोता रमेश पौडेलज्यूलाई म हार्दिक बधाई दिन चाहन्छु र AP1 टेलिभिजनबाट हामीले प्रसारण गर्न पाएकोमा पनि म रमेश पौडेलजीलाई धन्यवाद दिन चाहन्छु। अग्रज नेताजीहरू डाइसमा हुनुहुन्छ र यो कार्यक्रममा अब जति पनि समस्याहरू जुन निस्किन्छ, एक आपसमा छलफल हुन्छ, त्यसभित्रको कार्यक्रम मात्र होइन, अब उहाँहरूले सदनमा सुद्धा कुरा राख्ने एउटा चाहिँ नि बाटो हाम्रो रमेशजीले आज उहाँहरूलाई निम्तो गरी डाइसमा राखी उहाँहरूको चाहिँ नि बोल्ने एउटा वातावरण बनाइदिनु भयो। उहाँहरूलाई पनि यो कार्यक्रममा एउटा सँगै जाउँ र चाहिँ नि समस्याको समाधान कसरी गर्ने भन्ने कुराहरू उहाँहरूलाई पनि एउटा बाध्यता भएको मैले महसुस गरेको छु। यस कार्यक्रमलाई असाध्यै नै सफल गर्नको लागि र चाहिँ नि समस्याको समाधान गर्नको लागि उहाँहरू सबै र मिडियाकर्मी सबै साथीहरूले यसलाई सहयोग गर्नुहुनेछ भन्ने हामी आशा गर्दै मेरो यो सानो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
अघिल्लो सिजनमा हामीले 28वटा एपिसोड प्रस्तुत गरेका थियौँ, तपाईँहरूलाई थाहा छ। यो सिजनमा हामी 15 एपिसोडको कार्यक्रम प्रस्तुत गर्दैछौँ, जसमा 13वटा एपिसोड विषयगत रहनेछन्, जस्तो शिक्षा, शिक्षाका विविध पाटा र मूलभूत रूपमा शिक्षाको चाहिँ नि विषयमा हामी जमेर छलफल गर्नेछौँ। जलवायु परिवर्तन, पर्यटन, सडक, अनि गाँजा, डिजिटल नेपाल र एआईले थपेको चुनौती, मानसिक स्वास्थ्य, युद्ध, वादी, ट्विन र सहकारी पीडितहरूका कथाहरू लगायत विविध विषयमा हामी कार्यक्रम बनाउनेछौँ। यी विषयमा विषय विज्ञ, सरकारवाला पक्ष, पीडित पक्षलाई एउटै मञ्चमा राखेर त्यसको समाधान खोज्ने प्रयास सद्गमय कार्यक्रमले गर्नेछ। यो कार्यक्रममा थप विषयहरू र तपाईँका कुनै मुद्दाहरू छन् भने हामीलाई सम्झन सक्नुहुनेछ। हामी ती मुद्दा पनि कार्यक्रमको रूपमा प्रस्तुत गर्नेछौँ, जसले नीति निर्माताहरूलाई झकझक्याओस्। अब आउने बिहिबारदेखि नियमित रूपमा हामी विषयगत एपिसोडमा प्रवेश गर्नेछौँ। तपाईँले विगत जस्तै यसपालि पनि माया गर्नुहुनेछ। तपाईँको आफ्नै कार्यक्रम हो सद्गमय। तपाईँकै मुद्दा हामी बोल्दैछौँ, तपाईँका मुद्दालाई कार्यान्वयन गर्नका लागि दबाब दिँदैछौँ सरकारलाई, सत्तालाई, सरकारवाला मान्छेहरूलाई। त्यसै कारणले आदरणीय दर्शक, तपाईँहरूको निरन्तर माया रहनेछ भन्ने विश्वासका साथ आज म तपाईँ सबैलाई धन्यवाद भन्न चाहन्छु र सबैलाई अर्को एपिसोड यही समयमा आउनेछ र हेर्नका लागि प्रतीक्षारत रहनुहुनेछ है भन्ने विश्वास पनि गर्दै तपाईँहरूबाट बिदा माग्छु। नमस्कार।
LIC presents Sadgamaya Season 2. Title sponsor
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
Powered by
Current 3X Spicy Noodles, bold and flavorful.
Internet partner
dish होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
एसोसिएट स्पोन्सर राष्ट्रिय वाणिज्य ब्याङ्क, तपाईको आफ्नै ब्याङ्क। नेपाल टेलिकम, नेपाल टेलिकम, राष्ट्रको सञ्चार। एभरेस्ट ब्याङ्क,
दिगो, दरिलो र विश्वासिलो।
Goodwill Finance, Nepal Bank Limited.
Production and marketed by
Sanskriti Advertising Private Limited. Broadcast partner
AP1 HD.